नमस्कार, आज फेरि पनि एउटा एकदमै महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भइसकेको छु र आजको यो भिडियोमा मैले कक्षा 12 को एकाउन्ट विषयमा हामीले चाहिँ कुन च्याप्टरबाट कसरी हामीले मार्क्स ल्याउने र कति नम्बरसम्म आउँछ र जस्तो सुकै एकाउन्ट नजान्ने विद्यार्थीहरूले पनि कुन कुन एकाइसम्म हेर्न सक्यो भने सजिलै पास गर्न सक्छ भन्ने विषयमा चाहिँ जानकारी दिनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुभयो भने हजुरलाई धेरै नै फाइदा हुनेछ एकाउन्टबाट, एकाउन्ट जान्नको लागि, एकाउन्ट सिक्नको लागि। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। र अब यहाँ हेर्न सकिन्छ जस्तो कि हामीलाई टोटल त अब हामीसँग आउने भनेको 70 मार्क्सको, जहाँ पनि हाम्रो चाहिँ लगभग 11 मार्क्स भनेको हाम्रो 1बाट आउँछ, एक नम्बर क्वेसन। जुन हाम्रो चाहिँ के कसरी आउँछ भन्दा जस्तो केही केही हाम्रो हिसाबहरू एक नम्बरे हिसाब पनि हुन्छन् भने केही थ्योरी पनि हुन्छन्, त्यो कुरा छुट्टै भयो, एउटा कुरा यो भइहाल्यो। अनि अर्को छ तीनवटा चाहिँ हाम्रो के गर्छ भन्दा 8 नम्बरे तीनवटा आउँछ कि। अब 8 नम्बरे तीनवटा क्वेसन कुन कुन च्याप्टरबाट आउँछ त्यो ख्याल गर्नु पर्यो। र एकाउन्ट भन्नुहुन्न नि, त्यो विद्यार्थीले 8 नम्बरबाट कुनै नम्बर ल्याउन सक्छ कि भनेर हामीले ख्याल गर्नु पर्यो। जस्तो कि अब जस्तो हाम्रो फाइनल अब एउटा त मल्टी स्टेप भयो, ल मानिलियो धेरैले मल्टी स्टेप जुन यसभन्दा अगाडिको जुन मैले पोस्टमा पनि कुन च्याप्टर चाहिँ बढी गाह्रो लाग्छ भन्दा धेरैको भोट नै मल्टी स्टेपमा आएको थियो। त्यसैले अहिले एकैछिनको लागि मल्टी स्टेप ल रोकिहालौँ। अब हामी क्यास फ्लोमा जाउँ। क्यास फ्लोबाट जस्तो सुकै क्वेसन आए तापनि हजुरले गर्न सक्नुहुन्छ, किनभने यसबाट 6 त सियोर नै ल्याउनुहुन्छ कि। यसबाट ल यहाँ राम्ररी लेखौँ, हाम्रो अहिले कति निकाल्न सकिन्छ, 6 त ल्याउन सक्नुहुन्छ। कसरी ल्याउन सक्नुहुन्छ, यस युट्युब च्यानलको प्लेलिस्टमा गएर कक्षा 12 को एकाउन्टको विषयबाट मैले जुन क्यास फ्लोको भिडियो बनाइसकेको छु, त्यो भिडियोमा मैले भनेको छु कि त्यति कुरा जति मैले त्यहाँ बताएको छु त्यति कुरा जान्न सकियो भने एकदमै छोटो हो, त्यस्तो गाह्रो पनि छैन, त्यो कुरा जान्न सकियो भने क्यास फ्लोमा कुनै पनि समस्या हुँदैन। आउने 8 हो, तर मैले अहिलेको लागि भने मैले 6 नम्बर मात्र दिएँ है त। ल अनि अब अर्को एउटा क्वेसन भइहाल्यो, एउटा यो गइहाल्यो। अब यसमा अहिले कुरा गरौँला भने बाँकी छ अब कस्ट सिट। अब कस्ट सिट पनि हजुरले मैले भिडियो त बनाइसकेको छु। अब कस्ट सिटमा दुई तरिकाका क्वेसन आउने भएको कारणले हो। यदि हाम्रो चाहिँ कस्ट सिट र टेन्डर सिट बनाउन भनेको छ भने जुन मैले कस्ट सिट सम्बन्धी पहिलो भिडियो नै छ, त्यो भिडियोबाट चाहिँ हामीले हेर्न सकिन्छ कि त्यहाँबाट 8मा 4 त सियोर नै ल्याइन्छ, 4 त हाम्रो केही गर्नै पर्दैन। त्यो भिडियो हेर्नुभयो भने 4 त हजुरलाई फरकै पर्दैन कस्ट सिट र टेन्डर सिट आएको बेलामा। अनि बाँकी 4 पनि जुन हाम्रो चाहिँ कुन अवस्थामा भनेको छ, कसरी भनेको छ र त्यहाँ सूत्र थिए, ती सूत्र सम्झिने होइन, मैले त्यही लेख्दा नै हामीले के निकाल्ने हो त्यसैको आधारमा सूत्र आफै बनाउन सकिन्छ भनेर बुझाइसकेको छु। त्यसैले त्यो भिडियो हेर्नुभयो भने 4 + 2 यदि आयो भने हजुरले गर्न त 8 नम्बरै सक्नुहुन्छ, तर त्यति कुरासम्म मिलाउन सकियो भने पनि हाम्रो 6 नम्बर आयो। यसबाट 6 आउँछ, यसबाट 6 आउँछ, हाम्रो 6 6 12 नम्बर त आइसकेको छ। अब हाम्रो महत्त्वपूर्ण भनेको डिभेन्चर के, डिभेन्चरबाट हामीले 3 मार्क्स नै ल्याउन सक्छौँ। यसमा केही पनि छैन, bank to debenture, debenture to bank भनेर हामीले लेख्ने हो, bank to debenture, debenture to bank हो। र अब यो 3 मार्क्समा सोधेको कारणले गर्दा bank to debenture, debenture to debenture holder अनि डिभेन्चर होल्डर टु ब्याङ्क, यही तीनवटा कुरा सम्झिने हो। अब त्यहाँ यो पारको केस हो भने अब प्रिमियम र डिस्काउन्ट, त्यसको जुन मैले भिडियो बनाइसकेको छु त्यो बारेमा पनि एकदमै राम्रोसँग अहिले अझै पनि बुझाउनु पर्छ भने एकदमै सजिलो तरिकाबाट नै मैले बुझाइदिन्छु, तर हजुरले यसबाट 3 ल्याउनै पर्छ है त। ल यो पनि एकदमै सजिलो भएको कारणले गर्दा अब हामीले 6 6 12, 3 कति भयो, 15 नम्बर भयो। अनि अब अर्को भनेको हाम्रो फाइनल एकाउन्ट छ। फाइनल एकाउन्ट भन्ने बित्तिकै आत्तिनु पर्दैन कि, जस्तो कि हामीलाई ट्रेडिङ र प्रोफिट अर लस आयो भने ट्रेडिङको क्रेडिटमा जाने एउटा सेल्स र क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा छ भने डेबिटमा जाने ओपनिङ स्टक पर्चेज। इक्जामको दृष्टिकोणले हेर्ने भने opening stock purchase, wages, carriage र फ्याक्ट्री सम्बन्धी यति थोरै हुन्छ, नत्र त्यसपछि बचेका त हाम्रो अफिसमै जाने त हुन् नि, अर्थात् पिएल एकाउन्टमै जाने हुन्।
भने पिएल एकाउन्ट र पिएल एप्रोप्रिएसन एकाउन्ट आए तापनि हाम्रो चाहिँ एप्रोप्रिएसनमा जाने भनेको एडिसनल इन्फर्मेसनको जनरल रिजर्भ र पर्पोज डिभिडेन्ड, अनि जुन ट्रायल ब्यालेन्समै दिएको प्रोफिट अर लस एकाउन्टको क्रेडिट साइडलाई राखिन्छ भने प्रोफिट अर लस एकाउन्टको अनि नेट प्रोफिट र प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टलाई राखिन्छ क्रेडिट साइडतर्फ। भने त्यो गरेर हाम्रो 5 नम्बर हो। यसमा पहिलो काम गरे बापत पनि हामीले 2.5 त पाउन सक्छौँ नि त। त्यसैले यसबाट हामीले अहिलेको लागि ल्याउने खास 5 यसो अलिकति विद्यार्थीहरू धेरै जान्नुभएको छ भने यसमा चाहिँ 5मा 5 नै आउँछ, यसमा कुनै समस्या नै छैन। तर हल्का पनि हामीले यी यति छन् नि, यी सबै केबाट हुन् भन्दा यी सबै भनेको फाइनल एकाउन्टमा गनिन्छ। फाइनल एकाउन्टबाट 8 8 16, 5 5 10, 26 अनि 51 मार्क्सका 3वटा भनिसकेपछि 29 मार्क्स। यदि सकियो भने त हाम्रो फाइनल एकाउन्टले 29 मार्क्स ल्याउँछ, तर फाइनल एकाउन्टले 29 मार्क्स ल्याउँछ, यसबाट 5 मार्क्स हामीले राखियो भने मल्टी स्टेप छ, वर्कसिटबाट 5 मार्क्स आइहाल्छ कि। कुनै कुनै एडिसनल इन्फर्मेसन जुन हल्का गाह्रो लाग्न सक्छ, तर यो वर्कसिट पनि मैले भिडियो त बनाइसकेको छु, हेर्नुभएको होला पक्कै पनि। यदि हेर्नुभएको छैन भने हेर्नुहोला र चाहिन्छ भने कमेन्ट गर्नुहोला, त्यो लिङ्क पनि मैले राखिदिनेछु। र अब हामीले नहोइन भने हाम्रो वर्कसिटबाट एकदमै सजिलो छ कि वर्कसिट पनि, र हल्का हजुरले 2-3 मार्क्ससम्म पनि ल्याउन सक्नुहुन्छ यदि गाह्रै लाग्यो भने। र यो तरिकाबाट अब मल्टी स्टेपमा मल्टी स्टेप र ब्यालेन्स सिट छ। मल्टी स्टेप मात्र यसमा बुझ्नुपर्ने फर्मेट हो, किनभने हाम्रो फर्मेट जुन इक्जाममा दिएको क्वेसन भन्दा बनाउने फर्मेट चाहिँ अलिकति लामो हुन जान्छ कि। त्यसैले हामीले फर्मेट बनाउन सकियो भने त्यहाँ भएका कस्ट अफ गुड्स सोल्ड भनेको ट्रेडिङ एकाउन्टको डेबिट, जुन भिडियो बनाएको कारणले मैले सबै कुरा चाहिँ बताउन चाहिनँ र ती कुराहरू राख्दै गएर हामीले 4 मार्क्स, कम्तीमा 4 मार्क्स अनि ब्यालेन्स सिट पनि बनाउन सक्न पर्यो, सकिन्छ भने त्यसबाट आउने हो। ल अहिलेको लागि मैले चाहिँ यहाँ ब्राकेटमा राखेका मात्र मैले चाहिँ गनिरहेको छु है त। ल एकदमै हामी पासको लागि अगाडि जाने हो भने अनि अब यसको असेटवाला छ नि, जुन हाम्रो सेयरबाटै हाम्रो issue of share other than cash भन्छ, त्यसबाट चाहिँ हाम्रो 2 मार्क्स आउँछ, किनभने असेटलाई डेबिट गर्ने, लाइबिलिटीलाई क्रेडिट गर्ने, अनि क्रेडिटमा राख्नु पर्यो क्यापिटल रिजर्भ, डेबिटमा गुडविल भनेर राख्नु पर्यो। त्यति गरिसकेपछि त हाम्रो 2 मार्क्स त आउँछ। अब यसबाट 2 मार्क्स हामीले ल्याउन सकिन्छ कि सजिलैसँग, जुन भिडियो मैले बनाइसकेको छु, अझै पनि हजुरले भन्नुहुन्छ भने म बनाउँछु है त। अनि अब अर्को हाम्रो महत्त्वपूर्ण भनेको लिफो फिफो हो। लिफोबाट अलिकति हजुरले नजाने त भने अर्को भनेको हाम्रो के छ भन्दा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट है त। ल कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट 3मा 3 नै आउँछ, जुन मैले भिडियो अब हजुरले कमेन्ट गर्नुहोस्, मैले भिडियो बनाइहाल्छु। अब यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट 3 मार्क्स त स्योर नै ल्याउन सकिन्छ, यसमा कुनै दुई मत नै छैन। हल्का ट्रिकहरू बुझ्नु पर्यो, त्यसपछि क्लियर हुन्छ। अब हामीले जोड्न सकिन्छ 3 मार्क्स 6 मार्क्स कति हुन्छ, 9 मार्क्स भइहाल्यो, 9 मार्क्स 6 मार्क्स 15 मार्क्स, 15 5 कति हुन्छ 1 20 भइहाल्यो, 20 23 भइहाल्यो अनि 25 भइहाल्यो। 25 मार्क्स त हाम्रो सिम्पल के, जस्तो सुकै नजान्ने विद्यार्थीले नि 25 ल्याउँछ भने बाँकी 2 मार्क्स त जे गरेर भए नि उसको 27 आएर ऊ पास हुन्छ। र अब पासको कुरा त हाम्रो हामी क्लियर भइहाल्यौँ। अब पास भइसकेपछि अब हामीले धेरै मार्क्स ल्याउनु पर्यो, त्यसको लागि अब हामीले हेर्नु पर्यो सेयर। सेयरको बारेमा एकदमै सजिलो तरिकाबाट मैले बुझाइसकेको छु, थुप्रै सेयरको छुट्टै प्लेलिस्ट पनि छ, त्योबाट हामीले हेर्न सकिन्छ। त्यहाँ कल्स इन एरियर र हल्का रकम राख्ने हो, त्यो रकम राख्ने तरिका कस्तो हो मैले बनाइसकेको भिडियो हेरिहाल्नुहोस्, अथवा अन्यबाट पनि हजुरले सिक्न सक्नुहुन्छ, सेयरबाट हो। अब धेरै अब त्यो कुरा मात्र बुझ्न सक्नुभएको छ भने सेयरबाट 5 मार्क्स आउँछ। त्यसपछि अब अर्को कुरा हाम्रो के छ भन्दा यी सबै कुरा भयो। अब लिफो फिफो, लिफो फिफोबाट पनि मैले भिडियो त बनाइसकेको छु, यदि हेर्नुभएको छैन भने त्यो भिडियोबाट पनि हजुरले गर्न सक्नुहुन्छ। र लिफो फिफोबाट लिफोले लास्टबाट हेर्ने हो, फिफोले फर्स्टबाट क्रमैसँग घटाउने जाने हो क्वेसन अनुसार, त्यसैले सजिलो छ। अब कुन मेथड दिन्छ भन्ने कुरा, त्यसले हल्का कुनै कुनै मेथड अर्को मेथडमा सूत्रको कुरा हो, त्यो बारेमा पनि मैले भिडियो बनाएको कारणले गर्दा त्यो पनि मलाई लाग्छ हजुरले गर्न सकिहाल्नुहुन्छ। र अब एकाउन्टिङ फर लेबर पनि अब टाइम पिस अनुसार भनेको छ कि पिस भनेको छ, अब त्यही अनुसार हो।
अब एकाइ र समय अनुसार हामीले चाहिँ कुन भनेको छ त्यही अनुसार हामीले लेख्ने हो। र एउटा कुरा अर्को महत्त्वपूर्ण भनेको कम्प्युटरबाट हामीलाई 6 मार्क्समा 6 मार्क्स आउँछ। एउटा स्योर भाषा 5 मार्क्स आउँछ भने कम्प्युटरका हल्का त्यहाँका महत्त्वपूर्ण भाषाहरू त हेर्न सक्नुहुन्छ नि त। त्यहाँ ती भाषाहरू पनि कमेन्ट गर्नुभयो भने मैले के के महत्त्वपूर्ण छन् त्यो ल्याउँछु। किनभने अब 5 मार्क्स त सजिलैसँग यसबाट आउँछ भने 1 मार्क्स सर्ट क्वेसन हो। सर्ट क्वेसन बरु एकैछिनलाई त्याग्ने हो भने 5 मार्क्सको भाषा त एकदमै सजिलो तरिकाबाट पनि हामीले गर्न सकिन्छ नि त। त्यसैले त्यो भाषाहरू चाहिँ हामीले हेर्नु पर्यो। स्योर छ भने हामीले किन नहेर्ने त। अनि अर्को छ कस्ट एकाउन्टिङबाट पनि हाम्रो भाषाको लागि अलिकति कस्ट एकाउन्टिङ र कस्ट कन्सेप्ट र ओभरहेडबाट पनि हाम्रो भाषा चाहिँ 5 मार्क्समा ती दुईवटा मध्ये एउटा 5 मार्क्समा आउँछ एउटा क्वेसन, त्यहाँबाट पनि हामीले भाषा हेर्नु पर्यो। र मुख्यतया जस्तोसुकै अवस्थामा पनि मिलाउनु पर्ने क्वेसन भनेको एउटा असेटवाला, अनि अर्को डिभेन्चरवाला, अनि एउटा फाइनल एकाउन्टसम्म यो फर्स्टको ट्रेडिङवाला ट्रेडिसनल मेथडबाट गर्नुपर्ने कुरा। अनि क्यास फ्लो चाहिँ हाम्रो 6 मार्क्स 8 मार्क्स नै आउँछ। त्यो कसरी गर्ने मैले सिकाइसकेको छु, त्यो भिडियो हेर्नुहोला, चाहिन्छ भने कमेन्ट गर्नुहोला। अनि कस्ट सिटबाट पनि हामी एकदमै सजिलोसँग त्यो ठुलो फर्मेट देखे त पनि त्यो फर्मेटलाई कसरी सम्झिने त्यो बारेमा पनि मैले बनाइसकेको छु भिडियो, त्यो सम्पूर्ण कुराहरू हेर्न सकिन्छ। र अब कस्ट रिकन्सिलिएसनको स्योर नै मिलाउनु पर्ने हुन्छ। अब यसबाट पनि हाम्रो आइसकेपछि पास प्लस जति पनि अगाडि जति पनि हामीले ल्याउन सकिन्छ। र अब यी सबै जति पनि च्याप्टरहरू छन् यी च्याप्टरबाट एकदमै सजिलो तरिकाबाट मैले भिडियो बनाएको छु र बाँकी बनाउनेवाला पनि छु। त्यसैले कुन भिडियो आवश्यक छ कमेन्ट गर्नुहोला र के कसरी बुझाउनु पर्ने हो त्यो बारेमा कमेन्ट गर्नुभयो भने सजिलैसँग मैले चाहिँ हजुरहरूलाई भिडियो प्रदान गर्नेछु। र यस युट्युब च्यानलमा एकाउन्टका मात्र होइन अन्य विषयका पनि भिडियो आएका छन्, त्यसैले हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र भिडियो मन परे लाइक र एउटा कमेन्ट भने गर्नुहोस् है त। ल यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।